अहिले पर्साको गाउँतिर छु म, पर्साको ग्रामीण क्षेत्रमा। र यो खासमा पटेर सुगौली गाउँपालिकाको खेतहरू हुन्। सुरुमा मधेस प्रदेशमा पानी नपर्दा सुक्खाग्रस्त क्षेत्र हुँदाखेरि एकदमै किसानहरू चिन्तित थिए। पानी नपर्दाखेरि एकदमै गाह्रो भएको थियो रोपाइको समयमा। तर अहिले थोरै भए पनि राहत देखिन्छ, खेतहरू हरियालीहरू बढेका छन्, यता धानहरू राम्रो भएका छन् अहिले। र केही दिनदेखि लगातार पानी पनि परिरहेको छ अहिले त। अहिले बल्ल भदौ, यता हामी भन्छौँ नि भदवारी लागल भनेर, बल्ल भदवारी लागेको पनि छ। र यो पानीले यो धानहरू एकदमै राम्रोसँग हरियाली भएका छन्, हरियो भएका छन् धानहरू। हेर्न सक्नुहुन्छ यो धान हुने एरिया नै हो, यो क्षेत्र नै हो, धानको क्षेत्र हो। र यहाँ राम्रो पनि भइराखेको छ यो धान। अनि हरियाली हेर्न सक्छौँ। अहिले राम्रै हुँदै गइरहेको छ खेतहरू। माहौल हेरौँ, यो हो मधेसको माहौल। हेर्नुहोस्, यस्तो गाउँघरतिर आएपछि बल्ल हामी खेतीबारी देख्छौँ। यस्तो खालको यो माहौल छ, यस्तो रमणीय छ अहिले। खासमा यो एरिया हेर्नुहोस्, यो कस्तो राम्रो, अहिले बल्ल हरियाली देखिरहेछौँ पानी परेपछि। र यो सिजन पनि हो, यो क्षेत्र पनि हो। र एउटा तपाईँहरूले हेर्न सक्नुहुन्छ। र एउटा तपाईँहरूलाई गजबको चिज देखाउँछु, जहिले पनि यो समाचारमा आइरहने एउटा यो पुल हो। यो पुल तपाईँहरू म देखाउने प्रयास गर्छु गाडीबाटै, झरेको छैनौँ। खासमा हामी त्यसैको रिपोर्टिङमा त आएको होइन, तर पनि यो पुल चाहिँ अब यो दसौँ बाह्रौँ वर्षदेखि जहिले पनि बनिराखेको देख्छौँ। यहाँ मान्छेहरू यस्तो पुल छ, जाँदै गरौँ। अहिले एउटा गजबको राम्रो छ, देहातमा यो देख्न पाइन्छ यस्तो कुराहरू। हेर्नुहोस्, यो कस्तो मजाको मार्केट छ एउटा, यो पसल हो, पसल, यो गाउँ देहाततिरको पसल। यस्तो खालको पसलमा हरेक चिज पाइरहेछ। यतापट्टि हेर्नुहुन्छ भने त्यहाँ धानहरू, गजबको धानहरू भएको अहिले देख्छौँ हामी। हरियाली नै हरियाली छ। यस्तो लाग्छ कि हो वास्तवमा हामी मधेसको धानको क्षेत्रमा, खेतीको एरियामा हामी छौँ भन्ने लाग्छ। यो क्या रमाइलो छ धान। यहाँ हेर्नुहोस्, यो बिघौँका बिघा खेतहरू, हाम्रो मधेसको अन्न भण्डार, खासमा यसलाई हामी भन्छौँ यही हो अन्न भण्डार। तर यो वर्ष पानी नपरेको हुनाले रोपाइको समयमा पानी थिएन, त्यो चाहिँ राम्रो भएको थिएन। अब यतातिर हेरौँ भने यहाँ यो भदै धान भन्छ यसलाई, भदै धान काट्ने बेला पनि भइसकेको छ। र यतापट्टि चाहिँ अगहनी धान भन्छ, यो सोना मछलीहरू यताउति यो धानहरू रोप्ने गरिन्छ। यो सोना मछली खालको धानहरू हुन्, खेतहरू हुन्। यस्तै छ, मधेसमा घुम्यो भने खेत गाउँहरू देख्न पाइन्छ। वास्तविक मजा यता हुन्छ। केही दिनको पानीपछि यो हरियाली देखिएको हो। रोप्ने बेलामा हरियाली त थिएन, तर अहिले चाहिँ आएर हरियाली पानी परेकोले अलिकति राहत पनि भएको छ किसानलाई। नभए अहिलेको समयमा पानी नपरेको भए अझ गाह्रो हुन्थ्यो। वैकल्पिक व्यवस्था खोजेर रोपाइँ गरिएको थियो र अहिले आएर हरियाली भएपछि देख्न सक्छौँ, राम्रो हरियाली भएको छ, धानहरू यहाँ राम्रो भएका छन्।